चाहिन्छ मलाई, हैन? राम्रो खाना पकाउँछ, मिठो खाना पकाउँछ, छिटो पकाउँछ, हो नि। तर त्यसको बैगन दिन्छ छैन, पड्किन्छ मान्छे हो कि होइन? यो बैंकका पनि राम्रा कुराहरू छन् हेर भाइ बहिनीहरू, धेरै राम्रा कुराहरू छन् यो बैंकहरूको, तर नराम्रो कुरो पनि छ क्या, हैन? बैंक त पड्किन्न है, यसका पनि नराम्रो कुराहरू छ क्या। ऋण ल्याएर तिरिएन भने अनि पड्क्यो, हैन? के भयो त भन्दा यिनले ऋण लिएर आए ब्याङ्कबाट, अनि ऋण भैँसी पालन गर्ने भने अनि तास खेल्न बस्यो, हैन? भैँसीले खाना पाएन, भैँसी मर्यो, हैन? अनि त्यो ऋण तिर्न पाइएन, अप्ठ्यारो स्थिति भयो, अनि के गयो? इज्जत गयो। त्यो पनि पड्क्या जस्तै हो है। ल अब यहाँ चाहिँ यो ब्याङ्किङ प्रविधि र 9 नम्बरको एउटा लास्टमा भने मैले ब्याङ्किङ र प्रविधि भनेर रहेछ। विद्यार्थीहरूलाई आजको सूचना प्रविधिको युगमा ब्याङ्किङ प्रविधिको उपयोग कसरी हुन्छ सो सम्बन्धी सामान्य जानकारी गराउने, त्यस्तै ATM, internet banking, branch banking, ABPS service, SMS banking, mobile ब्याङ्किङबाट banking सेवा लिँदा हुने फाइदा र अबको समयमा परम्परागत ब्याङ्किङ भन्दा आधुनिक प्रविधिमा केन्द्रित सिस्टम ब्याङ्कमा जोड दिने र त्यसमा विद्यार्थीहरूको अहिलेबाट नै चासो सेवा राखी सेवा लिन पर्ने विषयमा छलफल गर्ने। ल सुन है, अर्को एउटा महत्त्वपूर्ण रहेछ ब्याङ्किङ प्रविधि भन्ने रहेछ है। त्यो ब्याङ्किङ प्रविधिको बारेमा जान्न जरुरी छ भनेर लेखेको छ यसमा है। म तिमीहरूलाई यहाँ एउटा कुरो देखाउँछु। यो के हो?
ATM card.
ATM card हो। यहाँ यो सबै बसेकालाई के भन्न मिल्छ? मान्छे हो नि। यो पनि एटिएम कार्ड हो, हैन? यहाँ दुई तरिकाका मान्छेहरू छन्, एउटा महिला, एउटा पुरुष। यो एटिएम कुन हो? दुईटा छन्, दुवै होइन हो। यो डेबिट कार्ड हो र अर्को क्रेडिट कार्ड पनि हुन्छ। थाहा छ क्रेडिट कार्ड भने? थाहा छ के होला? मैले जान्न छैन।
आफ्नो त्यो ब्याङ्कमा रकम जम्मा नभए पनि ब्याङ्कले विश्वास गरेर यदि कार्ड दिन्छ,
क्रेडिट कार्ड
त्यसबाट त्यो पैसाहरू निकाल्नु छ, त्यसको केही पर्सेन्ट ब्याङ्कले राख्छ।
ल ठिक छ, मलाई अझै व्यावहारिक रूपमा भनिदिन्छु, भाइले यो कुरो जानेको छ है। जस्तो पहिला ब्याङ्क भनेको सुन है, ब्याङ्क भनेको ब्याङ्कमा हामी लगेर पैसा जम्मा गर्ने है, अनि चेक काटेर हाम्रो पैसा निकाल्ने हो। शनिबारको दिन पऱ्यो भने के गर्ने? एटिएमलाई बिर्सौँ एकछिन, मैले त्यो सिकाउँदैछु है। चेक काटेर पैसा निकाल्ने हो नि, शनिबारको दिन हामीलाई इमर्जेन्सी पऱ्यो, पैसा छ ब्याङ्कमा छ, कसरी निकाल्ने है? त्यो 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 त्यति बेला सुन है, अब अहिले आएका सुविधाहरू मध्येमा यो एटिएम कार्ड पनि त्यही अहिलेको प्रविधि अनुसारको सुविधा हो है। त्यो डेबिट कार्ड भनेको के हो भन्छौँ भने हामीसँग भएको अघि नै सेभिङ गरेर थोरै खर्च गरेर लगेर ब्याङ्कमा जम्मा गर्ने भन्ने पढियो नि, हो। त्यो जम्मा भएको पैसा निकाल्न पर्यो भने त्योलाई डेबिट कार्डले काम गर्छ है। क्रेडिट कार्ड भनेको के हो त भन्दाखेरि हामीसँग पैसा नभए तापनि ब्याङ्कले हामीलाई यतिसम्म पैसा दिने भनेर त्यो कार्ड युज गरेर हामी पैसा निकाल्न सक्छौँ भने त्यसलाई क्रेडिट कार्ड भन्छ है। जस्तो अहिले मैले भर्खर अस्ति एनएमबी होइन एनआइसी एसिया भन्ने एउटा ब्याङ्क छ, त्यो ब्याङ्कमा क्रेडिट कार्डको लागि एप्लाई गरेँ मैले है। त्यहाँ के रहेछ त सुविधा भन्दाखेरि त्यो कार्ड बनाउनलाई 1500 रुपियाँ खर्च हुँदैछ है। प्रत्येक वर्षमा 750 रुपियाँ रिन्यू शुल्क लाग्दो रहेछ है। अनि तलबको 2.5 महिनाको त्यसको क्रेडिट लिमिट हुँदो रहेछ हैन। जस्तो अब मैले अहिले क्रेडिट कार्डमा घुसाएर पैसा निकाल्न पर्यो भने कति निकाल्न पाउने त हैन? भनेपछि मेरो जति तलब छ नि त्यो तलबको 2.5 महिनाको तलब झिक्न पाउँदो रहेछ हैन। त्यति तलब चाहिँ हामीले झिक्न पाउँदो रहेछौँ। त्यसलाई चाहिँ के भन्छ? क्रेडिट कार्ड भन्छ। जस्तो मैले त्यहाँ जस्तो मैले कति तलब खान्छु भन्ने एउटा सिट अफिसमै बनाइदियो होइन, त्यो सिट लगाएर मेरो नागरिकता लगाएर होइन, अनि त्यहाँ जम्मा गरेँ, त्यहाँ बनाएँ। र अब मैले सिद्धार्थ ब्याङ्कमा बनाउँदैछु। जतिवटा ब्याङ्कमा बनाए पनि हुन्छ, तर अनावश्यक खर्च किन गर्ने भन्ने कुरा होइन। त्यो सुविधा के हो त भन्दाखेरि मसँग पैसा नभए पनि एक महिनासम्म मैले त्यो बिना ब्याजमा चलाउन पाउँदो रहेछु त्यो पैसा होइन। यदि एक महिना एक दिन पनि कट्यो भने 22%ले ब्याज लाग्दो रहेछ होइन। कुरो बुझ्यो है। तर एनआइसी एसियाले के गर्दो रहेछ भन्दाखेरि त्यो कहिले कति पर्सेन्ट तिर्ने एक महिनाभित्रमा भनेर भन्दो रहेछ, 10% तिर्ने कि सम्झौता हुन्छ, आपसी सम्झौता, त्यो पहिल्यै गएर गर्नुपर्छ। त्यसलाई क्रेडिट कार्ड भन्दो रहेछ। डेबिट कार्ड पनि बुझ्यो, क्रेडिट कार्ड पनि बुझ्यो। योभन्दा अगाडि बुझ्या थियो, कम बुझ्या थियो होला होइन, त्यो अलि अलि बुझ्ने अवसर पाइयो नि। त्यस कारणले गर्दाखेरि अब यो एसएमएस ब्याङ्किङ भनेको के हो त फेरि है? एसएमएस ब्याङ्किङ भनेको के हो भने अहिले मैले मसँग मोबाइल छ होइन, यो ब्याङ्कमा एसएमएस ब्याङ्किङ कार्यक्रम मैले राखेको छु भने कसैले मेरो ब्याङ्क खातामा पैसा जम्मा गरिदियो भने यसमा ट्याङ ट्याङ भन्ने गर्छ, यति पैसा तपाईँको फलानुले जम्मा गर्यो भन्छ होइन। अनि मैले चेक काटेर कसैलाई दिएँ भने त्यसले चेकको पैसा निकाल्यो भने ल तपाईँको यति पैसा झिक्यो है भनेर खबर गर्छ। त्यो पनि त्यो एसएमएस ब्याङ्किङ भयो। कुरो बुझ्यो है? ब्याङ्क बारेमा सामान्य कुरा बुझ्यो नि अघि नै यो मैले यो। अनि अर्को एउटा रहेछ यहाँ, यो ब्रान्चलेस ब्याङ्किङ भने के होला? ब्रान्चलेस, शाखा नभएको, शाखा रहित ब्याङ्किङ थाहा छ? त्यो अहिले भर्खर भर्खर ब्याङ्कहरूले सुरु गरेका छन् है, त्यो पनि ब्याङ्कहरूमा आएको नयाँ चिज हो है। जस्तो यहाँनिर एउटा किराना पसल छ, त्यो किराना पसललाई ब्याङ्कहरूले निश्चित खालको जिम्मा दिन्छन्, पैसा बुझ्ने, पैसा निकासा गर्ने एउटा जिम्मा दिन्छन्। तर यो ब्रान्च त भएन, तर उसले जिम्मा पाएको अथोरिटी भयो नि त। अनि त्यहाँबाट चाहिँ यो एरियालाई चाहिँ तैँले हेर है भनेर चाहिँ एउटा किराना पसललाई जिम्मा दिएर केही पर्सेन्ट दिएर त्यसरी राखेका हुन्छन्। त्यसलाई चाहिँ के भन्छ? अनि इन्टरनेट ब्याङ्किङ भनेको के हो? इन्टरनेट भने ब्याङ्किङ पनि अघि मैले मोबाइल खाता भने नि त्यस्तै त्यस्तै हो है। इन्टरनेट ब्याङ्किङमा हामीले चाहिँ पैसा चाहिँ नेटबाट ट्रान्सफर गर्न सकिन्छ होइन, नेटबाट पैसा ट्रान्सफर गर्न सकिन्छ होइन। अनि त्यसपछि आएर मेरो खातामा पैसा छ तिम्रोमा ट्रान्सफर गर्न सकिन्छ, रिचार्ज गर्न सकिन्छ, टेलिफोनको बिल तिर्न सकिन्छ, बिजुलीको बिल तिर्न सकिन्छ, सबै खालका पेमेन्टहरू गर्न मिल्छ कि त्यो इन्टरनेट ब्याङ्किङबाट, बुझ्यो नि। तर पैसा चाहिँ खातामा हुनुपर्छ। अनि एबिबिएस भने के होला थाहा छ? एबिबिएस भने के हो भनेपछि ठ्याक्क हामीले बुझ्ने भाषामा घोराईको सिद्धार्थ ब्याङ्कमा, तुलसीपुरको सिद्धार्थ ब्याङ्कमा हाम्रो खाता छ है, तर घोराईबाट त्यही खातामा पैसा जम्मा गर्यो भने ठ्याक्क खातामा आउँछ, अथवा काठमाडौँबाट जम्मा गर्यो भने त्यही खातामा आउँछ होइन। त्यसलाई एबिबिएस सेवा भनिन्छ। एबिबिएस भनेको एनी ब्याङ्किङ होइन सर्भिस हो के, कुनै पनि ब्याङ्कबाट जम्मा गर्न पाउने भने हो होइन। एनी ब्याङ्किङ वित्तीय सर्भिस तिम्रो चाहिँ एबिबिएस भनेको जुनसुकै ब्याङ्कबाट पनि जम्मा गर्न पाउने, झिक्न पाउने भने हो। जस्तो तुलसीपुरको के भन्छ यो सिद्धार्थ ब्याङ्कमा खाता छ, पहिला कस्तो हुन्थ्यो भने तुलसीपुरको सिद्धार्थ ब्याङ्कमा खाता छ अथवा लक्ष्मी ब्याङ्कमा खाता छ भने त्यहीँ मात्रै जम्मा गर्न पाइन्थ्यो र त्यहीँबाट मात्रै झिक्न पाइन्थ्यो है। अनि पैसा पठाउनु पऱ्यो भने त्यही आइएमई गर्नु पर्थ्यो होइन, रेमिटेन्स गर्नु पर्थ्यो अथवा बोकेरै जानु पर्थ्यो। तर अहिले ब्याङ्कहरूले सुरु गरेको, किस्ट ब्याङ्कले सुरु गरे हो सुरुमा होइन, काठमाडौँबाट जम्मा गर्यो, काठमाडौँको शाखामा यहाँ जम्मा गऱ्यो भने पैसा गइदिन्थ्यो। त्यसलाई।